दर्शकवृन्द नमस्कार, नयाँ रिपोर्टका साथ उपस्थित भएको छु। ए मेरो हजुर 3 को ट्रेलरले तोड्यो क्याप्टेनको रेकर्ड। अभिनेता अनमोल केसीलाई युट्युबका किङ पनि भन्ने गरिन्छ, किनकि उनी अभिनीत फिल्मका गीत सङ्गीत र ट्रेलरले युट्युबमा एकपछि अर्को गर्दै रेकर्ड आफ्नो नाममा गरिरहेका छन्। अनमोलले हरेक फिल्मबाट आफ्नै रेकर्ड ब्रेक गरिरहेका छन्। केही हप्ता अगाडि सर्वाधिक भ्युज बटुल्दै फिल्म क्रिको ट्रेलरको रेकर्ड फिल्म क्याप्टेनले तोडेको थियो। केही दिन अगाडि ए मेरो हजुर 3 को पारन गीतले फिल्म शत्रु गतिको रूपै मोहनीको रेकर्ड पनि भत्कायो। फेरि अनमोलले आफ्नै फिल्मको ट्रेलरले युट्युबमा बनाएको कृतिमा नै रेकर्ड आफैले तोडेका छन्। फिल्म क्याप्टेनको ट्रेलरले युट्युब रिलिजको 24 घण्टामा 8,10,000 भ्युअर्स बटुलेको थियो। ए मेरो हजुर 3 को ट्रेलरलाई 24 घण्टामा 8,11,000 बढी पटक हेरिएको छ। पूर्ण रूपमा कमर्सियल बनाएको ट्रेलरलाई 49,000 बढी लाइक्स मिलेको छ भने कमेन्ट गर्नेहरूको सङ्ख्या 24 घण्टामा 7,700 बढी छ। ट्रेलरले अधिकांशको मन जितेको पाइएको छ। अभिनेता अनमोललाई ट्रेलरमा दुई रूपमा देख्न सकिन्छ। उनी फिल्ममा डबल रोलमा हुन सक्ने अनुमान लगाइएको छ। यस फिल्मबाट डेब्यू गरेकी सुहाना थापाको अभिनय र सुन्दरतालाई पनि थुप्रै तरिकाबाट तारिफका कमेन्ट प्राप्त छन्। उनलाई हाइट कम भएको प्रतिक्रिया पनि धेरै छन्। यद्यपि अनमोलसँग उनको केमिस्ट्रीलाई अत्याधिक रुचाइएको छ। जिन्दगी नै भन्दिन र पारन गीतसँगै सार्वजनिक ट्रेलरले फिल्मको लोभलाग्दो हाइप निर्माण गरेको छ। सलोन बस्नेत, अर्पण थापा, रेया राई, रविन्द्र झा, सरोज खनाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको फिल्मलाई सुनिल कुमार थापाले निर्माण गरेका हुन् भने झरना थापाद्वारा चलचित्र ए मेरो हजुर 3 को निर्देशन गरिएको हो। निर्देशक थापा र सुमन पौडेलको कथा रहेको फिल्ममा सञ्जय लामाको छायाङ्कन, हिमाल केसीको द्वन्द्व निर्देशन छ। यसमा कविराज घतराज, रामजी लामिछाने, प्रवीण शाह, राहुल शाहको कोरियोग्राफी छ। फिल्म यही चैत 29 गतेबाट मुलुकभर प्रदर्शनमा आउँदैछ। अन्य जानकारीको लागि हामी सँगै रहनुहोला। अहिलेका लागि म राजेश ओली पनि आज्ञा चाहन्छु। नमस्कार।